नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
प्रधानमन्त्री हाबी हुने गरी संवैधानिक परिषद सम्बन्धी विधेयकको प्रावधान पुनर्स्थापित गर्ने संसदको राज्य व्यवस्था तथा सुशासन समितिको निर्णयप्रति संविधानका जानकारले आपत्ति जनाएका छन्। बिहिबार समितिले राखेको संवैधानिक नियुक्तिमा सर्वसहमत हुन नसकेमा अध्यक्ष र तत्काल बहाल रहेको कम्तीमा 50% सदस्यको बहुमतबाट निर्णय लिन सकिने प्रावधानको विरोध भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा तीन नेताबीचको भेटको क्रममा समसामयिक राजनीतिका विषयमा छलफल भएको एमाले अध्यक्ष केपी ओलीले बताएका छन्। भेटमा आइतबारबाट संसदमा सुरु हुने आगामी आर्थिक वर्षको बजेटका सम्बन्धमा पनि छलफल भएको बुझिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता समीकरण परिवर्तन हुन्छ कि भनेर आशंका नगर्न आग्रह गरेका छन्। शुक्रबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकमा उनले सत्ता समीकरण तलमाथि नहुने कुरामा ढुक्क हुन पार्टीका सांसदहरूलाई आग्रह गरेका थिए। बैठकमा प्रधानमन्त्री दाहालले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आफूसँग सल्लाह गरेर नै काङ्ग्रेसको बैठकमा सहभागी भएको बताएका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारले कृषि क्षेत्रमा ल्याएको योजना अर्थपूर्ण रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उनले कृषिलाई नेपालको अर्थतन्त्रको आधारशिलाको रूपमा लिनुपर्ने र त्यसै रूपमा योजना अघि सारिएको बताएका हुन्। भ्रष्टाचारले नेता, कार्यकर्ता, देश बिग्रिएको र समाज विकृति र विसङ्गतिका कारण बिग्रिएको उनको भनाइ थियो। ट्राफिक नियम उल्लङ्घन गर्नेलाई सडकमा खटाउने गृहमन्त्री रवि लामिछानेको फेसबुक आदेशविरुद्ध सर्वोच्चमा रिट परेको छ। लामिछानेले गणतन्त्र दिवसको अवसरमा भन्दै नियम उल्लङ्घन गर्नेलाई ट्राफिक व्यवस्थापनमा खटाउने सूचना सामाजिक सञ्जालबाट सार्वजनिक गरेका थिए। त्यसकै आधारमा ट्राफिकले नियम उल्लङ्घन गर्नेलाई सडक उभ्याउन थालेपछि कृष्ण विक, आकाश कुमार भट्ट, रविन्द्र पौडेल लगायतका युवाले गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, ट्राफिक महाशाखालाई विपक्षी बनाई सर्वोच्चमा रिट दायर गरेका हुन्। अपाङ्गता भएका व्यक्तिहरूसँगको सम्झौता कार्यान्वयन सङ्घर्ष समितिले आफूहरूले अघि सारेको माग पूरा गरिदिन सरकारको ध्यानाकर्षण गराएको छ। समितिका संयोजक दीपक भण्डारी लगायत 8 जनाको समूहले शुक्रबार सरकार र विशेष गरी अर्थ मन्त्रालयले आफूहरूको माग पूरा नगरिएको भनेर काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत अर्थमन्त्रीलाई आफूहरूले सङ्कलन गरेको रकम र ध्यानाकर्षण पत्र बुझाएको हो। उक्त टोलीले अर्थमन्त्री वर्षमान पुनलाई नगद रु 2874 पनि बुझाएको छ। कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री केदार कार्कीले सरकारी आवास छोडेका छन्। मुख्यमन्त्रीबाट हटेको करिब 22 दिनपछि आवासको चाबी र सवारी साधनको चाबी कार्कीले मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको स्टोर शाखामा बुझाएका हुन्। मुख्यमन्त्री कार्कीलाई प्रदेश प्रमुख परशुराम खापुङले वैशाख 26 गते राति पदबाट हटाएपछि नयाँ सरकार गठन भएको थियो। प्रदेश प्रमुख खापुङको कदम असंवैधानिक भएको जनाउँदै कार्की सर्वोच्च अदालत पुगेका थिए। हाल उनले दायर गरेको रिट अदालतमा विचाराधीन छ। पूर्व अर्थमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतले सरकारले आर्थिक वर्षको बजेटमा IT क्षेत्रलाई प्राथमिकता दिए पनि कार्यान्वयनको कार्ययोजना नभएको बताएका छन्। शुक्रबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उनले सरकारले ल्याएको बजेटका हरेक कार्यक्रम र योजनाहरू कार्यान्वयनमा चुनौती रहेको बताएका हुन्। आगामी आर्थिक वर्षको बजेट ऋण लिएको रकम लगानी गरी ऋणको सावा ब्याज तिरेर नाफा गर्ने लक्ष्य राख्नुपर्ने भए पनि ऋणमा मात्रै निर्भरता हुने गलत नीति लिएको उनको दाबी छ। सरकारले त्रिभुवन विश्वविद्यालयको नाममा काठमाडौँ उपत्यकाभित्र रहेका जग्गाको अध्ययन गरी प्रतिवेदन पेश गर्न समिति गठन गरेको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले त्रिभुवन विश्वविद्यालयको नाममा काठमाडौँ उपत्यकाभित्र रहेको जग्गाको अध्ययन, अनुसन्धान, छानबिन एवं भवन लगायत अन्य अपचलन सम्पत्तिको खोजी गर्न नेपाल सरकारका पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा समिति गठन गरेको सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिएकी छन्। र नेपालमा आगामी 10 दिनमा मनसुन भित्रिने भएको छ। नेपालको कोशी प्रदेशबाट अबको 10 देखि 12 दिनभित्रमा मनसुन भित्रिने विज्ञहरूको अनुमान रहेको छ। मनसुनजन्य विपदबाट बच्न गरेका छन्। मनसुनजन्य विपदबाट बच्न पूर्व तयारीका लागि अब एक हप्ताको समय मात्र रहेको भन्दै सरकारले आवश्यक तयारी गर्नुपर्ने जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले बताएका छन्। विज्ञ उप्रेतीले मनसुन अबको 10 देखि 12 दिनमा नेपालको पूर्वी भाग र 15 देखि 20 दिनमा देशभर नै सक्रिय हुने भएकाले आम नागरिकले पनि सतर्कता अपनाउन जारी रहेको उल्लेख गरेका छन्। यता विपद पूर्व तयारीमा जुट्न नेपाल रेडक्रस सोसाइटीले 77वटै जिल्लाका निकायहरूलाई निर्देशन दिएको छ।
हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।